तपाईलाई पितृको आशीर्वाद छ, तपाई जुनसुकै परिस्थितिमा जुनसुकै समस्यामा पर्नुभयो तर त्यो समस्याबाट तपाईलाई बाहिर निकालिदिने काम गर्छ। अर्थात् तपाई प्रब्लममा हुनुहुन्छ, तपाई समस्यामा हुनुहुन्छ, तर पनि त्यहाँ कतै न कतै अलिकति समस्या भएर तपाई झट्ट बाहिर निक्लिनुहुन्छ। ठुलो एक्सिडेन्ट हुन आँट्दै हुनुहुन्थ्यो तर सानो तरिकाबाट फ्याट्ट जोगिराख्नु भएको छ, हैन। र तपाईलाई के गर्छ, तपाई डुब्न आँट्नुभयो, तपाईको आर्थिक पक्षहरू धेरै सकिन आँट्यो, हैन, आर्थिक पक्षहरू चाहिँ धेरै बिग्रिँदै बिग्रिँदै गएको अवस्थामा गयो, तर पनि तपाईलाई कोही न कोही व्यक्तिले साथ दिइराखेको हुन्छ, कोही न कोही व्यक्तिले पकड दिइराखेको हुन्छ र तपाई के गर्नुहुन्छ, कतै न कतैबाट अलिकति लाभ लिइराख्नुहुन्छ, हैन। र तपाईले जे चिजहरू इच्छा राखिराख्नु भएको छ लगभग ती पनि पुराहरू भइरहेका छन्, त्यो पनि कतै न कतैबाट साथ मिलिराखेको छ भने तपाईको हातमा जुन जीवन रेखा छ नि, तपाईले हातमा देखिराख्नु भएको छ, हो यो सर आएको रेखालाई भनिन्छ जीवन रेखा। त्यो रेखाबाट साइडबाट एउटा अर्को पनि जीवन रेखा निक्लिन्छ भनेको जीवन रेखाको सहायक रेखा हो। यस्तो रेखा यदि छ भने तपाईको हातमा यसले तपाईलाई जुनसुकै परिस्थितिमा जुनसुकै स्थितिमा पनि बाहिर निकालिदिने काम गर्छ। अथवा 48 वर्षपछि यस्ता व्यक्तिहरूले राम्रो नाम, सम्मान, फेम कमाउने काम गर्छन् र यस्ता व्यक्तिहरूले साह्रै राम्रो प्रगति गरेको हामीले देख्न बुझ्न सक्छौँ। यदि तपाईँको पनि हातमा यस्तो छ भने पक्कै पनि तपाईँलाई कुनै न कुनै फल मिल्दैछ, विचार गर्नुहोस् र छ भने कमेन्टमा पनि बताउनुहोस्। हस् त, जय शम्भो।